विश्वविद्यालयतिर भर्ना गर्न पर्ने बुढाहरू नि आउँदैनन्। ओ झुत्रे, पल्टा पल्टा नहरिकन कता हिँडिसे?
किन? म त्यो एउटा ब्यागले हिँडेँ, त्यही भएर रम्केर हिँडेँ भाइ म त।
धम्केर हिँडे एउटा ब्यागले। त विश्वविद्यालयतिर भर्ना गरेर राम्रोसँग सिकाइ सिक्न त पढेर पढेर ज्ञानी हो।
पढेर ज्ञानी हुन नि पाइन्छ र?
हेत्तेरिका, म अहिले विश्वविद्यालयको हेडमास्टर भइसकेँ अनि।
ए त हेडमास्टर नि भइसकिस्?
होइन त, कस्तो कुरो गर्छ?
ओहो,
म त अहिले विज्ञ विज्ञ।
त्यसो भए अलिअलि पैसा सैसा मलाई नि दे नि त भाइ, हेडमास्टर भइहाल्छ।
पैसा सैसा दिने होइन होइन, त पनि पढेर त्यो सिकेर ज्ञानी भएर चाहिँ आफ्नै प्रविधिको काम गर्न सकिन्छ होइन।
अँ अँ
त्यसको लागि फिस चाहिन्छ है।
अँ
घरमा बुढीसँग फिसमा आएर नियमित पढ्न आइज अबदेखि।
अँ फिस चाहिन्छ?
चाहिने नि त,
ओहो, कहाँबाट चाहिँ ल्याउने होला त फिस?
जसरी भए पनि लिएर होइन, सकभर बुढाबुढी नै आओ, रमाइलो पनि हुन्छ होइन।
अँ अँ अँ
नत्र तेरो बुढी आउन मानिन भने त मात्रै फिस लिएर आइज ल जा।
ल ल ल। ए पार्वती, लौ न त तलको त्यो ढाँडोला गएर यत्रो यत्रो माछा मारेर चतुरे भट्टा लिएर जानु पर्यो भाइ।
किन बुढा? होइन किन बुढा?
अब चतुरे चाहिँ उहाँ के विद्यालय सिद्यालय के को हेडमास्टर भयो अरे होइन, ठुलो विद्यालयको विश्वविद्यालय भनिन्छ।
विश्वविद्यालयको
अब हेडमास्टर भयो अरे, अनि फिस लिएर भनेर भनिन्छ। अब माछा चाहिने त होला नि फिस भने, त्यही लिएर गएर अनि पढ्न जानु पर्यो भाइ।
त्यति बेला पढ्न जाँदा फिस लिएर आइज भने चतुरेले।
अँ
त्यस्तो होइन कि फी भने होला पढ्नलाई, फी
फी भने के त?
फी भने पैसा नि।
अब पैसा लिएर भनिन्छ होइन, तँ नि पढ्न जाने भए हिँड। अब म चाहिँ पढ्नु पर्यो, अलिकति बाटो साटो हुनु पर्यो, अब हेडमास्टर भइसकेछौ।
ल म जान्छु पढ्नलाई, हिँड बुढा बुढी जाउँ पढ्न। बुढा अब तिमी र म नै पढ्न जाने ल यहाँ।
ल ल ल।
कति आएको झार
ल हिँड बुढा, अब पढ्न चाहिँ गएर नि त्यतिखेर पढ्ने हो र बुढा।
होइन चतुरे, अनि त त हेड सर भएको भन्ने मान्छे त यो
हे
अब यहाँ झाडु खान लागेको छ फेरि यता,
झारू हालेर बसिछ त
हेत्तेरी, कृषि विश्वविद्यालयको हेडमास्टर हो कि म?
कृषिको।
होइन त,
ल
अनि हामीलाई नि पढाइदेऊ न त।
अब किताब दिइहाल्नु त, अब पढ्ने भए
अनि
यो कृषिको किताब सिताब हुन्न के? यो चाहिँ के हुन्छ भने मकैको पढ्ने कि तिमीहरू, यो बोडीको पढ्ने कि फर्सीको पढ्ने कि अगबरे खोर्सानीको पढ्ने कि काँक्राको पढ्ने कि के को पढ्ने ल भन तिमीहरूलाई।
के अरे पढ्ने त अनि यो मकैको?
ल यो त मकैको बिउ उन्नत उन्नत कसरी हुन्छ, यो मकै रोपिसकेपछि यसको गोडमेल कसरी गर्ने, प्राविधिक हिसाबको चाहिँ व्यावसायिक हिसाबको हो। तिमीहरूले
ए
हेत्तेरिका, यो त हामी काम गर्न सक्ने बेलादेखि गरेर आएको, के पढाउँछु भने त अत्रो त।
हेत्तेरीका मान्छेले उहाँ डिग्री पास गरेर रोजगारी भएका छैनन् अहिलेसम्म। तिमीहरूले राम्रोसँग प्राविधिक हिसाबले सिक्यौ भने त काँक्रा बोडी खोर्सानी सबै बेचेर चाहिँ व्यावसायिक हुन सक्छौ तिमीहरू।
ए हामीले तैँले नसिकाए, तैँले नसिका।
त्यो तिमीले सिकाउनु पर्दैन, हामीले जानेछ बरु हामी मेलापात गरेर पैसा कमाउँछ, तिमीलाई तिर्नु सट्टा त बरु पढ्न। यस्तो पढ्नेले हामीलाई पैसा फी लिएर फेरि
ए त्यो मकै सकै पढ्नलाई त तैँले सिकाउनु पर्दैन है,
हेर
त्यही भने
बरु त सिक्न आइज, हामी जम्मै हामी सिकाइदिन्छौँ।
हामी सिकाइदिन्छौँ बरु सबै।
ल
हेत्तेरीका झुत्र्या बुढाबुढीले कुरा बुझेनौ। हेर यो कति टाइममा उम्रिन्छ, कति टाइममा मल हाल्ने।
कति टाइममा उम्रिने मकै छरेपछि 7 दिन 8 दिनमा उम्रिन्छ।
कति टाइममा?
हेर झुत्र्या बुढाबुढी हो, यो व्यावसायिक रूपमा गर्ने भएपछि माटो चेक गराउनु पर्ने हुन्छ।
अँ अँ
माटोमा अम्लीयपन बढी भयो भने उन्नत उन्नत जातको चाहिँ आउँदैन।
अनि माटो बिरामी भइछ र चेक गराउनलाई?
हेत्तेरीका माटो चेक गर्ने ठाउँ छुट्टै हुन्छ। हेर चुन हाल्नु पर्ने हो कि फर्टिलाइजर भन्ने हुन्छ, विविध प्रविधिले चाहिँ माटो चेक गरिन्छ। हेर
त्यस्ता त हामीले जाने छैन, हामी त बसेको मल उहाँ कृषिकोबाट आउने मल हालेपछि हाम्रो टन्न आउँछ।
त्यो पौष्टिक मल, प्राङ्गारिक मल, रासायनिक मल भन्ने हुन्छ, त्यो पनि मात्रा मिलाएर हाल्नुपर्छ। तिमीहरूले त ख्वात ख्वात हाल्ने होइन।
अब छ नि चतुरे है, अब हामी किताब क्यापी कापी लिएर त्यो बोर्डमा लेखेर पढ्ने भए पढ्छौँ। तेरो यस्तो
नत्र यस्तो हामीले गरिसक्यौँ क्या, हामीले सिकाउनु पर्दैन हामीलाई।
मकै सके काँक्रो साँक्रो पढाउने भए त आफै पढ है, हाम्रो फुर्सद छैन अहिले हामी।
ल हिँड बुढा जाऊ।
हेत्तेरीका हाम्रो नेपाली समाज पछि परेको कारणै यही रूढिवादी परम्पराले हो। राम्रोसँग सिकाउँ झन् भनेर चाहिँ विश्वविद्यालयको कृषि विश्वविद्यालयको हेडमास्टर भएर त्यत्रो पढेर आएकोमा कसैले चासै छैन। के गर्नु त, म आफै राम्रोसँग गर्छु।